कोही नानीको बाउ जत्रो जत्रो आउँदैछ त, कोही नानीको बाउ जत्रो जत्रो आउँदैछ त।
रामु रामु।
सबैको बुढी हुन्छ नि, तर यसको चाहिँ खसी छ।
कति थियो?
भित्र मैले खोलेको
500। चाहिँ किन चलाइदिनु तर्काको?
मैले भित्र निकालेको पनि थिएन क्या, त्यो चेन पनि फुकालेको थिएन क्या मैले।
यहाँनिर आविष्कारको चाहिँ पैसा हराएछ होइन, ब्यागमा 500 थियो अरे। झिकालेन होला हौ मुन्टुले त त्यस्तो गर्दैन त हौ।
यसलाई दोष लागेको छ नि त यसले।
अब आविष्कार गएको अरे मुन्टुलेको घर होइन, पैसा बाहिर लुकाएको छ कि भनेर गएर चेक गर्नको लागि। हेलो ल नेपाल नेपाल हो नेपाल। आफ्नो सामान आफै सम्हाल्ने। चप्पल पनि अस्ति हराइरहेको थियो, कसको हो?
ओए त खेल्न पाउँदिनस् त कहाँको?
ला कस्तो हान्यो। ओइ भाइ 5 मिनट आउनु हौ। ए हेलो यो भागी न्यौपाने।
हेलो नमस्कार, म भागिन न्यौपाने।
अनि अहिले चाहिँ म यहाँनिर ग्राउन्डमा आइरहेको छु होइन साथीहरू, किनभने आज चाहिँ आविष्कारले भाले म्याच खेलाउने भनेर भनिरहेको रहेछ। अनि हिजो पनि भेट्न आएको थिएछ मलाई, म चाहिँ घरमा थिइनँ नि त, त्यही भएर अनि अघि बिहान चाहिँ आएर दिदी म्याच खेलाउने आउनु न भनेर भन्यो। अनि ग्राउन्डमा आइरहेको छु। आविष्कार चाहिँ छैन, ऊ चाहिँ कहाँ खोइ के लिन गइरहेको छ होइन। अनि मैले टिमहरू आउँदैन होला हौ यसरी भनेर भनेको, 8वटा टिम चाहिँ पक्का आउँछ भनेर उसले भनिरहेको छ। आउँछ कि आउँदैन हेरौँ। अब आज म्याच हुन्छ हुँदैन के सबै कुराहरू मेरो भ्लगमा आउने नै छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, भागे नेपालले भन्नुभएको चाहिँ मानिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि यता हुनुहुन्छ कमले, कमल।
खन्दन खोल्यो
अनि यता भाइ तेरो नाम के पो?
समीर खोल्यो
समीर। ओए कमलले त बाला भएको रहेछ।
बाला
अनि
तक्लिया तुम्हारा बाप तक्लिया।
तर गेम चाहिँ हुन्छ कि हुँदैन है, अब अहिलेसम्म थाहा हुन्छ होइन। ल आविष्कार चाहिँ आइसकेको छ होइन। आविष्कार आजको म्याच कसले खेल्न लागेको अरे? साह्रो हौ।
मैले
यता हेर न, अन्डर कति?
Under 14।
Entry fee?
Entry fee 800।
8वटा team पक्कै आउँछ नि होइन?
आउँछ होला।
अनि के अरे अन्डर 14 अनि 8 क्लास भन्दै थियो त अनि।
8 क्लास पनि।
ए ल उसले चाहिँ यहाँनिर तयार गर्दैछ,
ओइ केटा कोन राखिदिनु त?
कोनहरू राख्ने काम हुँदैछ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो फटाकेटा सोफिन राई।
ए यो ए यो
ओइ अमोइ टाउको झन्डै गएन। भागे न्यौपाने फेरि खतरा छ नि हाम्रो भागे न्यौपाने। मलाई चाहिँ प्रायः जसो सबैजनाले एउटै क्वेसन गर्नुहुन्छ क्या, दिदी लोकेसन चाहिँ कहाँ हो, लोकेसन चाहिँ कहाँ हो भनेर। अनि लोकेसन चाहिँ ठ्याक्कै हाम्रो जामुनखारी यहाँनिर देखिराख्नु भएको छ। जामुनखारीको यो शिवजीको मूर्ति भइहाल्यो होइन। अनि यो हो हाम्रो ग्राउन्ड चाहिँ, यो हो जामुनखारी सिमसारको ग्राउन्ड। एकदमै जस भाइरलै छ भनौँ न हाम्रो ग्राउन्ड, किनभने अब प्रायः जस्तो स्कुलको गेम हुँदा पनि जे गेम हुँदा पनि हाम्रै ग्राउन्डमा खेलिराख्नु भएको हुन्छ होइन। जस भाइरल छ हाम्रो ग्राउन्ड। अनि यही हो हाम्रो ग्राउन्ड चाहिँ ठ्याक्कै जामुनखारी सिमसारमा छ।
रेखाको फ्यान कि सामाको फ्यान?
म रेखाको फ्यान, साम्बाको पनि हो कि, तर मलाई चाहिँ अझै रेखा मनपर्छ। हो त भागे न्यौपाने, को त्यहाँ हल्ला गर्ने? भागे न्यौपाने होइन अरे, भाग्ने न्यौपाने चाहिँ अरे,
दिदी
भाग्ने न्यौपाने।
मेरो बाइसाइकलको एउटा दिदी बाइसाइकल।
ल दुईवटा टिम आइसकेको छ होइन। यहाँनिर सनम भाइको टिम यता, अनि अर्को टिम चाहिँ पर रुखको मुनि बसिरहेछ। अहिले कति बजिसक्यो? 11 बजिसक्यो होला होइन। भर्खर दुइटा मात्रै टिम आइरहेको छ। आज कतिवटा आउँछ त्यो चाहिँ थाहा भएन। अर्को टिम चाहिँ यहाँनिर हुनुहुन्छ। हेलो, कहाँबाट हो? कालीमुडाबाट। तिम्रो नाम?
अभिषेक।
अभिषेक। अनि सानसानो भाइहरू पनि रहेछ त नि, तिमी पनि खेल्ने होइन होला? हो, के हो नाम?
विकल।
विकल। तिम्रो?
सौरभ।
सौरभ। ल यहाँनिर अर्को टिम होइन, तिम्रो नाम?
आसमान।
आसमान। ए अनि स्कुलबाट आयो? ए होइन रहेछ, स्कुलको उयो रहेछ नि। ल यहाँ भाइहरू चाहिँ होइन आएर बसिरहेको छ, तर सनम भाइको टिम हो।
सनम भाइको टिम हो। यसलाई चाहिँ गोल खेल्नै आउँदैन, यो जतमा बोल्छ मात्रै।
किपर हो, किपर होइन।
हो।
अब के अरे होइन, टिममा आएन भने पनि तिमीहरू बाजी उनीहरूसँग उयो खेल न, बाजी खेल न।
यहाँ आयोजक चाहिँ को तपाईँले खेलाउनु भएको कि कसले?
आयोजक भाइ आविष्कार।
आविष्कार भनेको को भाइ?
आविष्कार भनेको यो।
इन्ट्री फिस चाहिँ कति हो?
800।
800। अनि फर्स्ट म्याच फर्स्ट प्राइज
8 र 4 अरे हौ। ए कुन त नि आविष्कारलाई भन न, मैले खेलाएको होइन नि त गेम। कहाँबाट आएको? उयो पर गुरुगाउँ हो? कहाँ त? ए 4 कोटियमबाट आएको? ए अनि तिम्रो घर त त्यता, तिमीलाई त मैले चिनेँ। ए अनि कोटियमबाट अनि कति ठुल्ठुलो आएको त नि? कुन त अब आविष्कारलाई सोध न। हो जन्मदर्ता भन न। होइन आविष्कारलाई भन न, अहिले उसले हेर्छ होला नि, केही थाहा छैन, उसले उयो गरेको म्यानेज गर्दैछ, खेलाउँछ होला।
त खेल, म पनि खेल्छु।
अब तिम्रो र मेरो same same, Nepal Nepal हो Nepal, same same jersey लगाएर आइरहेको भाइ चाहिँ होइन। अरू टिमहरू पनि आउँदैछ कतिजना। अनि आज त के छ खबर? कसले बिल्ला हाने मैले?
अस्ति हारिहालेपछि के गर्नु?
ल
अनि स्कुलमा हेरेको त मैले लगाइदिएको कि सर्ट गरेर
कसको भिडियो? अँ
आज हेर्नु न यहाँ अब हामीलाई त मिलाइदिँदैन पैसा, हामी टाढादेखि आएको।
आयो होला। मैले खेलाएको होइन नि त आज त नि, ऊ आविष्कारले मैले खेलाएको भनेर।
कसले?
ल मैले खेलाएको होइन नि त नि।
के हुँदैन दिदीको भिडियोमा मैले भालु म्याच गरेन भनेर कमेन्ट हानिदिइरहेको थिएँ।
हो मैले खेलाएको होइन।
मेरो बिएमडब्लुमा नबसे
हाम्रो त पैसा पुग्दैन नि
यहाँ आउन, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। मैले के खिच्चा हाने हौ?
पछि हारेर नि
अनि हारेर मैले खिच्चा गरेँ त।
पुग्न आएको हारिहाल्यो।
भाइको भिडियो स्कुलमा देखाएर सबैजनाले बिल्ला गरेर दिदी तपाईँले मेरो भन्दैछ। अब टिम जोस् आउनुभयो, 5-6 जना टिम चाहिँ आइसक्नु भइसक्यो होइन।
हामी त अस्तिको जस्तै होला भनेर आएको।
कस्तो अस्ति जस्तो?
अस्ति 350 भनेर हामी त्यही भनेर आएको
ए हो 350 होइन नि, 800 अरे।
होइन। 700सम्म भयो भने जित्यो भने 6.5 केजी दिँदा ठिक्क हुन्छ नि त टिम।
अनि क्लासमा बसेर हेरेको सरसँग, अनि सबै केटीहरू हाँसेर अनि
ए
किपर बसेको
पेनाल्टी अनि नटमेक खान्छ अनि
अनि के डिफेन्डलाई किपर बसेर हुन्छ त? अनि
हुन्छ नि यसो अब नटमेक त
के तब भन्नुपर्छ त म
सबै क्लासको केटीहरू हाँसे अनि त्यसो भने
यो भाइलाई म जस्तै सिचुएसन बनाइदिएको रहेछ त। मलाई डिफेन्डरलाई किपर बसेर हुन्छ त होइन दाइ? अनि
तिमी पनि थियौ त्यहाँ क्लासमा? ऊ थियो थिएन क्लासमा चाहिँ?
यो थियो नि, हामी सबै एउटै हो।
हामी सबै एउटै क्लास पढ्छौँ।
ए
जम्मै यो 13-14 वर्ष मात्रै हो क्या, त्यो हाइट मात्रै बढेको हो क्या जम्मै।
उयो
मैले मगाएर
पैसाको त नि हौ।
आउँछ हौ दिदी
कसले? उसको कुरा त छोडिदेऊ न, उसको कुरा त छोडिदेऊ न। अझै पनि भाउजूले कुरा गर्नुहुन्छ, राहुलको त तारिफ गर्नुहुन्छ।
त्यो पनि खायो, त्यो पनि लिची जुस खायो अरे।
हेलो ल आविष्कार 12 बजिसक्यो त नि। कति टिम भयो? कतिवटा भयो टिम?
2 4 5 6 वटा, 6 वटा कि 7 वटा
6वटा भयो।
हुमेन हो तिमीहरू हुमेन हो।
चप्पल लाउनु नि अनि।
जितेको गेम पनि हार्यो नि त हिजो।
कसले कोसँग हारेको?
राहुलले कति पैसा लिएर आयो अरे? राहुलले 20 रुपियाँ पैसा लिएर आयो अरे गेम खेल्न आउँदाखेरि। लुक्दैछ।
त्यो त अब अस्ति पनि
खुट्टाले त खुट्टाले लाउने भाइ,
खुट्टाले लाउने हो नि अरे।
आफ्नो टिम पुग्ने बित्तिकै अर्को टिम पुग्दैन जस्तै गर्दो रहेछ।
यहाँनिर फेरि ठुलो पोस्ट खेल्ने र सानो पोस्ट खेल्ने भन्ने भइरहेको छ होइन। घर लाग्दिनु पर्यो अरे। ल आविष्कार चाहिँ यहाँनिर पैसा लिएर भाग्न आँटेको छ है साथीहरू। टिम चाहिँ उयो गर न, टाइस बनाइहाल न छिटो। डेभिडलाई उयो गर्नु भन न, हेल्प गर्नु भन त।
भाइ
6 किलो पाउँछ, 600 दिएको थियो।
ल
अनि हार्यो भने चाहिँ
हार्यो भने उहाँ पुरानो सुन्न जाने।
भाइ सेकेन्ड कति हो?
पुरानो सुन्न जाने अरे।
टाइसिट बनाऊ न, टाइसिट बनाऊ।
कालीमुडा एफसी को ए कामाटोला एफसी।
कति थियो पैसा आविष्कार? कति थियो?
भित्र मैले खोलेको पनि थिइनँ, त्यो बाहिरको त हुन्छ नि यहाँ
त्यहाँभित्र मिठो कसले हाल्यो?
मिठामा त खोल अनि त्यो तल खाएको मलाई के थाहा।
कसले हालेको? कसले हालेको? डेभिड पनि, डेभिड र म सुतिरहेको थिएँ, यसले मिठा मधु खोलेर ऊ त ब्लू कलर।
डेभिडलाई पनि सोध न, डेभिडलाई पनि। कहाँ गयो डेभिड?
म कस्तो भनेको
चाहिँ किन चलाइदिनु त अर्काको?
मैले भित्र निकालेको पनि थिएन क्या, त्यो चेन पनि फुकाएको थिइनँ क्या मैले।
कुन धन हो? यहाँनिर आविष्कारको चाहिँ पैसा हराएछ होइन, ब्यागमा 500 थियो अरे। होइन, तेरो घरमा हिँड भन्दैछ। मुन्टुरे, के भयो यहाँ? के भयो? के भयो?
फेरि आधी बाटोबाट फर्केँ।
ए के भएको अनि आविष्कार चाहिँ फेरि झिकालिनुहोस् होला हौ तैँले त। के
म कसम मैले लगाएको थिइनँ कि मलाई त्यो थाहा छैन।
छोडिदियो नि त अब, छोडिदे अब, हराए त सक्यो नि। यहाँ यत्रोजनामा ब्याग कसले निकाल्यो होला नि, अनि तैँले निकालेको हुन्छ त। झिकालेन होला हौ मुन्टुले त, त्यस्तो गर्दैन त हौ।
यसलाई दोष लागेको छ नि त यसले।
कस्तो फोहोर भयो खुट्टामा। मुन्टुले चार्दै त सबैले।
यसको पनि बढी बढ्यो।
सबै सबै
छैन कसम।
मलाई दिएर त मलाई मैलेबाट दिएर अनि कता लग्यो? गरिब मलाई त थाहा छैन। त्यही त
मुन्टुलाई घर जाऊँ भनेको, घरमा चेक गर्नु अरे। थेट, के यिनीहरूले के गरेको हौ?
भटेको 500 रुपियाँ थियो अरे, लगाऊ भन्छ।
थाहा छ कि अनि मुन्टुरेको घर जान्छ अरे उयो आविष्कार सोध्नलाई।
यसले पैसा छोड्छ चुइयाले, यसको ज्यान जान्छ पैसा छोड्छ। तेरो पैसा म अर्को जुनीमा दिन्छु ल। माग्न
ओए के अरे अन्त अब यिनीहरू के भएको हौ?
म आउँ, म तिमीलाई।
अब आविष्कार गएको अरे मुन्टुरेको घर होइन, पैसा बाहिर लुकाएको छ कि भनेर गएर चेक गर्नको लागि। पैसा त चोर्दैन होला हौ, त्यस्तो छैन भन्छु म मुन्टुले त।
ओए त खेल्न पाउँदिनस् त कहाँ आएको? ओए रामे, ओए यहाँ आइज, यहाँ आइज, ओए यहाँ आइज न, यहाँ आइज, यहाँ। यहाँ त खेल्न पाउँदिनस् त कहाँ आएको?
सेमी खेल्दा हुन्छ कि रामे पाउँदैन।
ओए सेमी झन् 11मा पर्छ।
थाहा छ। 11मा 4 टिम घटाएर
यस्तै हो क्या, गेम खेलिसकेपछि अन्डर 14 भन्दाखेरि 15 आउँछन्, 13 भन्दा त्यस्तै 14 आउँछन्।
यस्तै हो, यस्तै हो, नेपाल हो।
यस्तै हो होइन, अस्ति म काबु भएको यो गेम खेलाउनको लागि।
हाम्रो गाउँ आउने बित्तिकै झगडा हुन्छ क्या, हाम्रो गाउँ आउनु मन
हो।
किनकि तिमीहरूको
ओए तँ त पाउँदिनस् त।
के अरे साना?
दुर्गापुरको मेन प्लेयर यता हो।
कसले अनि तिमीहरूको गाउँको भाइहरूले पनि छिट्टै बिहे गर्छन् अरे, सबैजना बिहे गरेको मात्रै छन् अरे भन्दै थिए।
रामु रामु यता हेर न, यता नानीको बाउ होइन दुइटा।
दिदी दिदी, यसले त बिहे गरेको छ, सबैको बुढी हुन्छ नि, तर यसको चाहिँ खसी छ।
हो ल अब चाहिँ फर्स्ट म्याच हुन लागेको छ होइन, दुर्गापुर भर्सेस अनि यता भाइहरूको होला। भाइहरूको त कहाँ पो? ए कन्काई 5, कन्काई 5 र दुर्गापुर हो। कन्काई 5 र दुर्गापुर एफसी। आमामा ठुल्ठुलो सबैजना। खेल खेल खेल, तिमी पनि नखेल्ने आँटेको? ए ल ल ल। मैले चाहिँ होइन सबै भिडियोहरू चाहिँ गेमको सबै भिडियोहरू चाहिँ ल्याउँदिनँ होला, किनभने जस्ट अब मिलाएर ल्याउँछु होइन, तर फाइनल सेमी र फाइनलको चाहिँ ल्याउँछु होला। यो अहिलेको म्याचहरूको चाहिँ त्यति ल्याउँदिनँ होला। अब गोल
बोला न तिनीहरूलाई।
के अरे?
हाम्रो अन्डर के अरे? नानीको हो।
अन्डर 14 भनेर होइन, अन्डर नानीको बाउ अरे। यहाँ चाहिँ सानो सानो छन् भाइहरू, 14 नै होला होइन यता चाहिँ, तर अहिले खेलिरहेको ठुलो खेलिरहेको छन् नि त। ओ।
के पेन त फुटाल्ने अनि के जुत्ता लगाउनु पर्छ
ला, कस्तो उठाउनु। ला। कस्तो धुलो उडायो भाइहरूले। ओइ भाइ, पास मिलाउनु हौ। ए। अहिलेको म्याच चाहिँ कन्काई 5 तुलसीबारीले जितेको छ, तुलसीबारी एफसीले।